यो चाहिँ रोड रोलर हो। यो रोड रोलर हो। यो रोड रोलरले चाहिँ बाटोलाई पिच गर्दाखेरि जुन पिच गर्न मद्दत गर्छ। यो चाहिँ रोड रोलरको अगाडिको रोलर हो। यो चाहिँ यसरी घुम्छ। अनि यो चाहिँ रोड रोलरको पछाडिको जुन टायर भयो, यो चाहिँ बडी भयो रोड रोलरको, जुन यहाँ ड्राइभर बसेर चलाउँछ रोड रोलर चलाउँदाखेरि। अनि यता पछाडि यो भाग चाहिँ यो चाहिँ यसको धुवाँ फाल्ने साइलेन्सर हो। यो चाहिँ क्रिकेट ब्याट हो। यो चाहिँ मैले यहीँ गाउँमै काटेर रुखको बनाएको हो। यो चाहिँ यहाँबाट काटेर ठ्याक्क चाहिँ एकदम राम्रो, एकदम फ्ल्याट पनि छ, क्रिकेट ब्याट जत्रै छ, एकदम सही छ हान्न पनि, एकदम क्रिकेट खेलिन्छ यसले पनि मजाले। यो तापनि एकदम स्टाइलिस गराएर उठाएर रियल ब्याट जस्तै नै छ, एकदम कम्फर्टेबल पनि छ खेल्नको लागि पनि, हलुङ्गो छ, ठुलो छ, एकदम मजाले लाग्छ। यो चाहिँ युनिभर्सल च्याम्पियनको बेल्ट हो। यो चाहिँ यो कागजको गत्ताबाट बनाएको छु। यो नट छ, यो चाहिँ यसरी बाँध्न मिल्छ, यसलाई चाहिँ यसरी बाँध्न मिल्छ ठ्याक्क। यहाँ यो चाहिँ नट छ, यो नट चाहिँ यसमा यसरी
बान्नु।
ठ्याक्क लक हुन्छ, यस्तो लक हुन्छ। अनि चाहिँ कम्मरमा यसरी यसरी बाँध्छन्। यो भयो, यस्तै हुन्छ। काँधमा पनि लिएर हिँड्छन् यसरी पनि। यो मैले रेस्लिङ हेरेरै बनाएको, रेस्लिङमै यस्तो बेल्ट देखेँ अनि चाहिँ WW लेखेर यहाँ चाहिँ रेड कलर हुन्छ, त्यही भएर रेड कलरै लगाइदिएछु। यहाँ चाहिँ व्हाइट कलर हो, तर व्हाइट कलर नभएर म चाहिँ ग्रिन कलर लगाइदिएछु। यो चाहिँ यहाँ चाहिँ जुन जसले जित्छ त्यसको चाहिँ यहाँ त्यसको नाम, लोगो, कुनै त्यसको सिम्बल हुन्छ, यता पनि त्यही हुन्छ।
आउ आउ नानी, यहाँ सुरु।
यो चाहिँ स्काभेटरको यो चाहिँ टायर हो। जस्तो स्काभेटरको चाहिँ चेन हुन्छ, यसमा चाहिँ चेन छैन, टायर छ। अनि यो छ, यो चाहिँ स्काभेटरले यसलाई यो फनफनी घुम्छ, यो स्काभेटरलाई घुम्न मद्दत गर्छ, यो वरिपरि घुम्छ, यसरी घुम्छ। अनि यो चाहिँ यसको बडी हो, जुन यहाँभित्र ड्राइभर बसेर यो स्काभेटर चलाउँछन्, बडी हो यो चाहिँ। अनि यो चाहिँ फर्स्टको हाइड्रोलिक, जुन स्काभेटरको यसलाई अगाडि पछाडि गराउनको लागि बनाएको हाइड्रोलिक हुन्छ, त्यो फर्स्टको हाइड्रोलिक हो यो चाहिँ यो। अनि यो चाहिँ अर्को माथिको हाइड्रोलिक हुन्छ, जस्तो यसले चाहिँ यसलाई तलमाथि यस्तो गराउन मद्दत गर्छ यो हाइड्रोलिक हो अर्को। अनि यो त्यही भइहाल्यो। अनि यो चाहिँ माथि जुन यसलाई बकेटलाई खन्न यस्तो यस्तो गराउनलाई जुन चलाउनको लागि यो अर्को हाइड्रोलिक हो। स्काभेटरको पनि यस्तै नै हुन्छ, मैले सबै हेरेर बनाएको छु। अनि यो चाहिँ बकेट भयो, जस्तो यो चलाउँदा चाहिँ यसले चाहिँ यहाँ हाइड्रोलिकले यसलाई यसरी घुमाउँछ, यो यहाँसँग कनेक्ट छ। अनि यो चाहिँ बकेटले यसरी खन्छ, यस्तै गर्यो, यस्तो चल्छ, यस्तो ठाडो हुन्छ यो। यो यहाँभित्र हाइड्रोलिक सिस्टम छ। मेरो सानैदेखि आफूले देखेका चिजहरू बनाउने इच्छा थियो। म सानैदेखि आफूले देखेका नयाँ र अनौठा खालका सामग्रीहरू बनाउन खोज्थेँ। यो काम मैले एकदमै सानो उमेरदेखि नै गर्दै आएको छु। अहिले पनि म आफ्नो यस कामलाई निरन्तरता दिइरहेको छु। म करिब 5 वा 6 वर्षको उमेरमा हाम्रो गाउँको मिलमा पहिलो पटक गएँ। त्यहाँ मैले अनौठो कुरा देखेँ। त्यो मिल मलाई एकदमै आश्चर्यचकित लाग्यो। त्यसपछि म घर आएर त्यही मिल बनाउने प्रयत्न गरेँ। घरमा मेवाको बोट ढलेको रहेछ। मैले त्यसैले काटेर खोलेर जसरी भए पनि मिलको शरीरको ढाँचा बनाएँ। त्यसैलाई बारीमा लगेर गाडेर मिल बनाएँ। यसै प्रकारले मैले अरू चिज पनि बनाउने कोसिस गरेँ। त्यसको केही समयपछि म 7 वर्षको हुँदा फेरि त्यही मिलमा गएँ र घर आएर पुनः त्यस्तै गरी मिल बनाएँ। त्यस्तै 7 वर्षको उमेरमै मैले गाउँमा घर बनाएको देखेँ। त्यसपछि मैले पनि घर बनाउने इच्छा जागेर आयो र बारीमा सानो झुपडी जस्तो घर समेत बनाएँ। त्यसपछि मैले माटाको घर बनाउने सोचेँ। म 8 वर्षको हुँदा म मेरो मामा घर दाङ जिल्ला गएँ। त्यहाँ मैले छत भएको सिमेन्टको घर देखेँ। त्यसपछि त्यसैलाई बनाउने सोचेँ। त्यसपछि घरमा आएर मैले मेरो घरको छेउमा माटो ढुङ्गा प्रयोग गरेर पर्खाल लगाएर माटाकै छत बनाएर मैले घर बनाएँ। त्यो घर मलाई एकदमै राम्रो लाग्यो।
तर त्यो घर दुर्भाग्यवश त्यस दिनको रातभरको पानीले गर्दा त्यो अर्कै दिन नै भत्कियो। त्यसैगरी 2071 सालमा मैले आफ्नो गाउँमा बाटो खन्नका लागि जेसिबी आएको देखेँ। म स्कुलबाट भागेर भए पनि त्यो जेसिबी हेर्न गएँ। त्यसपछि म घर आएर फेरि त्यही जेसिबी बनाउन थालेँ। लगभग एक हप्तापछि मैले त्यसको अगाडिको खन्ने भाग बनाएँ। त्यसको शरीर भने मैले बनाएन र त्यसमा हुने हाइड्रोलिकको संरचना पनि त्यसमा बनाएन, किनकि त्यति बेला मलाई जेसिबी हाइड्रोलिकले गर्दा चल्छ भन्ने थाहा थिएन। यो कुरा पछि मात्र थाहा भयो। त्यसैले त्यो जेसिबीको खन्ने भाग मात्र लिएर भए पनि म त्यसैलाई चलाउन थालेँ। गाउँका सबै मानिसहरूले मेरो गर्ने कामहरू देखेर मेरो प्रशंसा गर्थे, तर मेरो घरका सदस्यहरू कसैले पनि मेरो कामको कदर गरेनन्, बरु उल्टो गाली गरे। यो मेरो जीवनको बृहत् सोचाइबाट बनेको सामग्री थियो। यो जेसिबीको अगाडिको भाग नै मेरो जीवनको सुरुवात अर्थात् मेरो कामको प्रमुख उपलब्धि थियो। यसैबाट नै मैले अन्य सामग्रीहरू बनाउन सुरुवात गरेको थिएँ। यसै गरी 2072 सालमा फेरि अर्को जेसिबी बनाएँ। त्यो पनि राम्रोसँग हुन नपाएकाले त्यो पनि फुकालेर फ्याँकिदिएँ। त्यसपछि 2073 सालदेखि मैले राम्रोसँग सामग्रीहरू बनाउन सुरुवात गरेँ। विक्रम सम्वत 2073 साल जति बेला म 11 वर्षको थिएँ, त्यस बेलाबाट मेरो व्यावहारिक वस्तुहरू बन्न थाले। मैले 2073 सालमा रेस्लिङको बेल्ट, ब्याडमिन्टनको ब्याट, लङ सर्ट, स्टिक आदि बनाएँ। त्यसपछि यी सामग्रीहरू मैले यत्तिकै यताउता छरेर राखेको थिएँ। अनि 2075 सालमा हाम्रो बासु दाई विदेशबाट आउनुभयो। उहाँले मैले बनाएका सामग्रीहरूलाई एकदमै प्रशंसा गर्नुभयो। मेरो घरमा मेरा सामग्री देखेर पहिलोपटक मलाई हौसला दिने व्यक्ति उहाँ नै हो। उहाँले मलाई फेरि जेसिबी बनाउने सल्लाह दिनुभयो र यी सामानहरूलाई म्युजियम बनाएर सुरक्षित राख्न पनि सल्लाह दिनुभयो।